हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। नेपालको संविधानको धारा 71 मा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सो व्यवस्था बमोजिम आज यस समारोहमा सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष नवनिर्वाचित सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट राष्ट्रपति पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस शपथ कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष राष्ट्रपति पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनिर्वाचित सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शपथ सुरु।
अब हटायो भने त राष्ट्रै भइहाल्छ नि।
उसको हातमा र राष्ट्रपति जाएर उसको हातमा त्यो बोदाको सबै चिज।
म
म विद्यादेवी भण्डारी
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र
र सार्वभौम सत्ता नेपाली जनतामा रहेको
सार्वभौम सत्ता नेपाली जनतामा रहेको
नेपालको संविधान
नेपालको संविधान प्रति
प्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही
राष्ट्रपति पदको
राष्ट्रपति पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ सम्पादन गर्नेछु।
इमान्दारिताका साथ सम्पादन गर्नेछु।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानुन बमोजिम
प्रचलित कानुन बमोजिम
गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा म
म पदमा बहाल रहँदा
पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै पनि किसिमबाट
कुनै पनि किसिमबाट
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद, बधाई छ।
नवनिर्वाचित सम्माननीय राष्ट्रपतिज्यूबाट शपथ वाचन भएको छ। अब म उहाँलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्छु।